नमस्ते, hello hi everybody, welcome back to my YouTube channel Lenda 0025। आज चाहिँ म डिफ्रेन्ट ठाउँमा आएको छु। लास्ट इयर भिडियो हेर्नुभएको थियो भने चाहिँ तपाईँहरूले चिन्नुहुन्छ। यो चाहिँ मेरो साथीको अलटमेन्ट हो। यहाँ चाहिँ एकदम राम्रो भ्यू पनि छ। यहाँनिर चाहिँ कति धेरैजना नेपालीको चाहिँ अलटमेन्ट रहेछ अनि एकदम रमाइलो हुने। यहाँनिर सबै भाइ बहिनीहरूसँग भेट भयो अनि एकदम रमाइलो लाग्यो। त्यही भएर एउटा सानो भिडियो बनाउनु पऱ्यो भनेर भिडियो बनाउँदैछु। म तपाईँहरूलाई चाहिँ अलटमेन्ट पनि देखाउँछु अनि त्यहाँदेखि के अरे सबैजनासँग भिडियो पनि बनाउँछु है त। मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। किन भाग्नु भएको?
होइन, मलाई चाहिँ नखिच भनेर, किनभने म अघि यहाँ
यतातिर चाहिँ मजाले आलु रोप्नु भएको रहेछ भाइले, अनि यस्तो राम्रो भएको छ, यस्तो राम्रो बाहिर देखेको राम्रो देखिँदैन। अनि यता चाहिँ हामी सबै थुप्रै छिमेकी भेट भएको छौँ। हाम्रो तलको अलटमेन्टमा चाहिँ हामी मात्रै छौँ अनि खालि हाम्रो छिमेकीहरू चाहिँ विदेशी भएको कारणले गर्दाखेरि विदेशीहरूसँग मात्रै बोल्छौँ। तपाईँहरूले कतिले देख्नुभएको छ। अनि यहाँनिर चाहिँ एकदम रमाइलो हुँदो रहेछ। यतातिरको प्लट पनि यहाँनिर सबै के अरे हाम्रै दाजुभाइको यता पनि थुप्रो छ, यता पनि छ, त्यहाँ पनि छ। लास्ट इयर पनि मैले तपाईँहरूलाई देखाएको थिएँ। अनि एकदम राम्रो भ्यू क्या यहाँनिर, कस्तो राम्रो सनसेट। अनि यतातिर चाहिँ के अरे हाम्रो यहीँको मित्रहरूको रहेछ। अनि मेरो साथीको प्लट चाहिँ यो सेकेन्ड इयर हो, तर यस्तो राम्रो बनाउनु भएको छ। अनि एकदम भाइले कडा मेहनत गर्नुभएछ, कस्तो राम्रो ट्रेलिस पनि बनाउनु भएको छ। यहाँनिर चाहिँ थुप्रै कुराहरू चाहिँ मजाले हुँदैछ है।
अर्को के यति नै अर्को यहाँ हाल्ने किन
यहाँनिर चाहिँ बोडीलाई पुरा थाङ्रा बनिँदैछ।
थाङ्रा बनिँदैछ यहाँ।
यहाँ के अरे यता चाहिँ हाम्रो यहाँनिर चाहिँ यो उहाँ भाइ चाहिँ के अरे यहाँको ओनर हुनुहुन्छ, साउजी हुनुहुन्छ।
ल्यान्डलर्ड।
यता चाहिँ साउनी हुनुहुन्छ। साउनी हाई भन्दा न हौ। साह्रो।
साउनी हेर्ने मात्रै हो, गर्ने होइन। पकेटमा हात हालेर हिँड्ने हो साउनी। साउनीलाई हे फिभर हुन्छ,
साउनीले गरेको होइन, यो सबै अर्डर गर्छ उसले चाहिँ, अनि सबै के अरे साउजीले गर्ने हो यहाँनिर।
हे फिभर हुन्छ साउनीलाई भन न।
अनि
सबै मान्ने हो।
हे फिभर पनि हुन्छ, गर्दैन पनि होला।
गर्छ है जाडोमा त।
अनि यता चाहिँ हाम्रो यता भाइ
गर्नुहुन्न।
त्यो के भयो?
हुनुहुन्छ, के अरे उहाँको पनि त्यहाँनिर प्लट छ। उता त चिनिसक्नुभयो होला। यहाँनिर मजाले बोडी चाहिँ यस्तो राम्रो भएको छ। यो चाहिँ बोसे बोडी हो। यो बोडी चाहिँ निलो कलर र सेतो कलरको रहेछ। हेर्दाखेरि यस्तो राम्रो भएको छ। उहाँले चाहिँ कडा मेहनत गरेर चाहिँ एकदम दामी टेरेस बनाउँदै हुनुहुन्छ बोडीको लागि।
यो घेराउन पछि मरेर
यहाँ चाहिँ एकदमै मजाले बोडी फल्दैछ। पछि पनि म तपाईँहरूलाई चाहिँ भिडियो देखाउने छु।
रोपेको राम्रो भएको थियो। अस्ति जाडोले सबै कत्रो भएको थियो कि कत्रो हुन्छ नि त्यो त कत्रो
अनि यहाँनिर चाहिँ एकदम मजाले प्याज उम्रेछ। अनि त्यता चाहिँ धनियाँ रहेछ, यस्तो राम्रो धनियाँ रहेछ। अनि यस्तो मजा क्या यहाँनिर चाहिँ सबै छिमेकीहरू भेला हुने, गफ गर्ने, अलटमेन्ट भनेको यस्तै त हो नि होइन, एकदम रमाइलो। यता चाहिँ हाम्रो बहिनी हुनुहुन्छ, बहिनीको नि प्लट छ त्यहाँनिर।
बहिनी
उहाँ पनि के अरे फर्स्ट इयर होला तपाईँको होइन?
यहाँ त सबै नेपाली नेपाली फर्स्ट इयर।
फर्स्ट इयर ट्राई गर्दै हुनुहुन्छ। के अरे हामी चाहिँ एकदम पुरानो, म चाहिँ एकदम पुरानो हो, ऊ चाहिँ के अरे सेकेन्ड इयर हो, तर ऊ चाहिँ बोस मात्रै हो, यहाँको हेर्नु आउने हो त्यो।
यो चाहिँ नि यो नि बिनाले दिएको हो कि सेकेन्ड इयर हो।
अनि यतातिर चाहिँ मजाले कोर्जेट, त्यो चाहिँ भेन्टा रहेछ।
कोर्जेट अनि उता भेन्टा।
यो भेन्टा मिठो हुन्छ। अनि यतातिर चाहिँ भर्खर भर्खर रोप्दैछ, रोपिसकेको चाहिँ मर्दै नि छ, बाँच्दै नि रहेछ। अलि
मऱ्यो नि चिसोले अगाडि निकालेर सबै
युकेको वेदर चाहिँ लास्ट विक चाहिँ फ्रोस्ट परिरहेको थियो, यो हप्तादेखि चाहिँ एकदमै राम्रो भएको छ।
राम्रो भएको छ।
अनि अब चाहिँ बाँच्यो भने चाहिँ फल्छ होला भन्ने होप छ।
ओ मेरो ऊ देखाइदिनु, मेरो करेला यस्तो राम्रो भएको थियो,
तिम्रो करेला त तिमीभन्दा अग्लो थियो होइन, यस्तो भएछ।
मभन्दा अर्को
यो चाहिँ जाडोले हो क्या यस्तो भएको।
हिजो कस्तो राम्रो भएको थियो, अस्ति छिटो निकालेर जम्मै मऱ्यो।
यो अलिक छिटो भयो, तर बाँच्छ होला त्यो करेला।
यो इस्कुस पनि कस्तो राम्रो भएको थियो, मऱ्यो जाडोले।
इस्कुसलाई पनि जाडो भएछ।
यो चाहिँ नि तितेको करेला लिन्डासँग ल्याएको हिजो,
तिते करेला धन्न लक्की भएर यति पाए।
लक्की भयो यतिको पाइयो
दुइटै चाहिँ किन एकै ठाउँ रोपेको? यो डिफ्रेन्ट भेराइटीको, सेतो र हरियो।
हो। ला ए होस् है, अब त्यसमै टिपेर खाने।
अब उखेल्यो भने त फेरि मरिहाल्छ।
यो पनि हिजो लिन्डाबाट ल्याएको, अर्कै हुन्छ लिन्डाबाट ल्याएको, फेरि आफ्नो त नि फेरि यस्तो पहेँलो हुन्छ।
यता पनि
यसको उपाय भएन, अब यसलाई चाहिँ
यो चाहिँ छिटो निकालेर हो क्या यो।
मैले पहिल्यै छिटो निकालेर सबै मऱ्यो।
बाँच्यो भने त फल्छ पो होला है।
यो पनि छिटो निकालेको।
यो झन् कस्तो राम्रो थियो होइन?
ठुलो थियो नि, सबै मरिगयो, चिसो भयो, छिटो निकालेको।
यस्तो थियो, यस्तो राम्रो छ यहाँको अलटमेन्ट चाहिँ। यहाँ त कति रमाइलो क्या, सबै दाजुभाइ भेला भएर यसरी गर्ने होइन। हाम्रो त गएर यताकोलाई आयो भने उताकोलाई आयो भने त्यति नै, यस्तो रमाइलो क्या यहाँनिर।
यता नेपाली, यता नेपाली, रमाइलो छ हाम्रो।
यस्तो छ है अलटमेन्ट।
मेरो धनियाँ देखेर न कति राम्रो
कस्तो राम्रो धनियाँ भएको। अनि टमाटरलाई पनि कति राम्रो उयो राजमहल जस्तै बनाइदिएको त, कस्तो राम्रो राजमहलको गेट जस्तै रहेछ यो, समथिङ केही होला।
बार के के को हो यो?
लानु परेन भने चाहिँ यस्तो हुन्छ है।
अनि यहाँनिर चाहिँ धनियाँ यस्तो राम्रो आएको छ, कस्तो राम्रो आएको यतिखेर। यस्तो रहेछ पुरा, यहाँनिर चाहिँ काम हुँदैछ।
काम गरेको देखाइदियो उता।
यस्तो त्यहाँनिर चाहिँ बेड बनिँदैछ।
किन काटिदिएको बुढो त्यो?
त्यो सामान त
यहाँनिर चाहिँ यसरी मजाले यस्तो नेटको जालीले चाहिँ बार्नु भएको छ। अनि यहाँ चाहिँ खरायोले खान्छ कि, त्यही भएर खरायो लाग्छ। अनि त्यही भएर यहाँनिर चाहिँ यसरी मजाले बार्नु भएको छ। अनि यहाँ चाहिँ मजाले काम हुँदैछ। हाम्रोमा चाहिँ खरायो चाहिँ आउँदैन, चराले चाहिँ खाइदिन्छ अलिकति यो सिजन भेटेन भने। यहाँ चाहिँ मजाले गार्डन के अरे त्यो सिमीलाई चाहिँ यस्तो राम्रो बेड बनिँदैछ। रोपेको छुइनँ मेरो, राखिदिउँला न एउटा।
हो तिम्रो रोपेको छैन?
रोपेको छुइनँ।
तर त्यही हो नि, च्याप्टे सिमी हो नि यो त। के के हो
यो च्याप्टे सिमी हो, तर यो च्याप्टे
लाइसो अलिक ठुलो भयो त।
त्यो?
सिमीलाई
घिउ सिमी त साह्रै बाक्लो भयो क्या है, घिउ सिमी बाक्लो भयो बेसरी
अलि छिटो रोप्नुपर्छ यो च्याप्टे सिमीलाई।
ए उताको चाहिँ काटेको कि के भएर?
होइन?
तर तिमीले त्यो उखेल्यो भने त्यहाँनिर उयो भइहाल्छ होला, त्यसलाई नै मल थपिदिने फल्छ होला बेसरी।
ए यो
मल पनि थप्दै थप्दिनँ।
तिमीले त अब अर्डर गर्यो भने थपिजान्छ नि त त्यहाँ त।
यहाँ गर भनेर
लाइसो फेरि यो लामो भयो लाइसो चाहिँ।
यहाँ गर
मेरो किनेको किनेको के अरे टमाटर।
तपाईँहरूको चाहिँ बहिनी सबै रोपिसक्नुभयो?
छैन दिदी, खासै केही छैन।
लाइसो
ए
बहिनीहरूको भर्खर पाएको अस्ति, यही साल पाएको। मेरो चाहिँ नि सेकेन्ड इयर।
यस्तो राम्रो, यस्तो राम्रो भिडियो आएको हेर न।
कसको मेरो बुढो? उसले गर्छु भनेर ल्याएको, म त गर्दिनँ नि त, हेपी बनाउने मान्छे म त गर्दिनँ।
तर यो ठिक्कको प्लट छ है, यतिको त गर्दा हुन्छ।
मेरो प्लट राम्रो छ, मलाई त राम्रो, मेरो प्लट मलाई राम्रो लाग्छ, अर्को भन्दा मलाई मेरै प्लट राम्रो लाग्छ
यस्तो राम्रो छ,
त्यो चाहिँ के अरे
कस्तो राम्रो भिडियो आएको हेर न है।
है।
हेर न कस्तो राम्रो आएको।
घाम आएर कस्तो राम्रो आएको, कहाँ कस्तो क्लियर आएको है। अन्त नि ए के पनि हुन्न, छोडिदेऊ।
अनि त्यस्तै हुनुपर्छ। त्यही त है साँच्ची, कस्तो बिचमा फुलेको ठ्याक्कै त्यस्तै भयो त यार।
त्यहाँनिर गाड्दा भइहाल्यो नि, ठोक्दा भइहाल्छ नि।
राम्रो आएको छ साँच्ची। अहिले उता सम्सेला गुरुङको देखाउनु लग, राम्रो भएन।
जाउँ, उनीहरू गर्दै गर्छ।
लु हेर्नु, हामी सम्सेलाको हेर्नु त,
हामी चाहिँ अब अरू प्लट पनि हेर्न हिँडेको।
अर्को साथीको प्लट भन्नु
यस्तो राम्रो प्लट देखेको छ यहाँनिर है, हेर्नुहोस् न। यो प्लट चाहिँ लास्ट इयर पनि हेर्नुभएको थियो।
बेलुका आएर
यो धनी चाहिँ छैन, तर भिडियो चाहिँ अथोरिटी लिएको यता अर्को साथीसँग खिचेको। अनि यस्तो राम्रो बनाएको रहेछ।
मैले दिएँ।
पोहोर पनि बोडी यस्तो फलेको थियो, हामीले टिपेको थियौँ है यहाँनिर।
यतापट्टि जाउँ न।
यहाँ चाहिँ कस्तो राम्रो वाइल्ड फ्लावर रहेछ।
ए योले भित्र रोपेर ल्याएको।
वाउ, यो चाहिँ कसैको होइन, कस्तो राम्रो क्या यहाँनिर।
कताको कति जाने रे? मलाई थाहा छैन।
ए गुरुङ लसुन रोपेछ त यहाँनिर, गुरुङ लसुन रोपेछ त यहाँ।
गुरुङ गुरुङ लसुन त मेरो पनि छ नि, एलिफेन्ट लसुन
हुने गुरुङले रोप्यो भने गुरुङ लसुन, राईले रोप्यो भने राई लसुन।
र राई लसुन। उसको के अरे यो निलो आलु रोपेको
ए निलो आलु रोपेको रहेछ उसले। उसको नि राम्रो रहेछ धनियाँ नि।
होइन। यो यस्तो लामो भयो भने त्यो टुप्पोमा चाहिँ धनियाँ, पोहोरको धनियाँ उसको। ए तिमीले काँक्रै देखेन के सम्सेलाको काँक्रा गयो बिचरा, झन् मरेछ क्या।
ए काँक्रो त ए
हेर न तिमीले दिएको बिउ मैले त राम्रै बनाएर दिएको थिएँ नि, हो कि उसले भन्नु उसकै यसरी कत्रो हो नि त।
ला, अबदेखि त मेरो बिउ दिँदिनँ है, खेर जान्छ यस्तो बनाउनेहरूलाई। ए
लौका बनाएको यिनी रोप्न यहाँनिरको।
ल, अब त म बिउ दिँदिनँ यस्तो बनाउनेहरूलाई त।
ए लौका हेर न, ए लौका यस्तो भएछ उसको नि।
ए पोहोर त यहाँ फलेको थियो नि है। उसको घिरौँला पनि रहेछ त, ऊ दुई तिनवटा।
घेराउला बुढो राम्रो भएछ।
घिरौँला राम्रै छ त।
घेराउला बुढो राम्रो भयो, बच्चा होला कि यसले बाहिर राखेर।
त्यो त बाँच्छ तर
उसको करेला राम्रो भएको जस्तै छ, बेरेर राखेको छ कि।
यो फुल चाहिँ फुल्छ है मजाले, गोदावरी तिहारलाई दामी हुन्छ।
कस्तो बन्दै गरिदिएर बाटो यिनीहरूले
ए इस्कुस,
होइन। यसले यो चाहिँ नि अर्को साथीको हो।
इस्कुस पनि ल टनल बनाउने बेला हो, अनि बिरुवा राम्रो हुन्छ। दामी भएको छ है।
घरमा ए अँ त्यो त अनि यहाँ भयो नि त।
ल
यो कस्तो राम्रो हो। अँ जाने हो हजुर, जाने एकताल तपाईँको हेरौँ न।
यता चाहिँ हाम्रो भाइ बहिनीहरूको हो। यो साल नयाँ स्टार्टिङ गर्दै हुनुहुँदो रहेछ उहाँहरूले चाहिँ, मजाले स्टार्ट गर्नुभएछ। यता चाहिँ ओनर हुनुहुन्छ, हाँस्दै हुनुहुन्छ। मजाले स्टार्ट गर्नुभएको छ है। मजाले हुन्छ नि। ए के रोप्ने प्लान छ भाइ तपाईँहरूको यहाँनिर? बोइ ए
त्यो चाहिँ कहाँ लग्यो? ए नजिक नजिक हुँदैन, कत्रो झ्याङ्गिन्छ, यत्रो हुन्छ।
यता यता लगाइदिनु पर्यो भनेर है।
तपाईँहरूको उता चाहिँ होइन, यता मात्रै हो?
हेर न त्यहीँ हेर, दुइटै सबै हो कि उसले भ्याएको भर्खर पाएको।
ए यति बार्नु भएको? ए
यो यिनीहरू सबै यता लगाइदिँदा हुन्छ होला भनेर क्या पछि उता क्या
ए उता, ए पछि यता, अँ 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 त्यो चाहिँ
हुन्छ।
माथि त खान्न नि त है।
अँ उता फेरि यस्तो गरिदिने कि खान्न नि, फेरि यता बार्ने क्या अर्को
ए मजाले हुँदै रहेछ बहिनी, राम्रो हुन्छ।
है। के म ठिकै हो, यता ओट बनाउनु पर्छ कि कत्रो हुन्छ झ्याङ्गेर,
ए
त्यही भनेर मैले छेउछेउमा रोपिदिएको कि लहरे चाहिँ।
यतापट्टि यता लाने। अँ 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 ठिकै हो।
ल दामी, यतादेखि यस्तो।
सिमी त कस्तो सिमी हो यो? घिउ सिमी के के सिमी हो तिम्रो?
नर्मल सिमी थाहा छैन घरमा।
तिम्रो आफ्नै? राम्रो भएछ यतिको त तिमीले धेरै राम्रो गरेछ।
टमाटर उता हेर्नु न, अस्ति किनेर ल्याएको।
अब भाइलाई स्याङ स्याङ गर्न लगाऊ एकछिन, राम्रो गरेछ त।
राम्रो हो नि, भर्खर सुरु गर्नुभएको, भर्खर।
भर्खर भएको बिचरा उयो बुढा नहुँदा यतिको म त गर्थेन यस्तो त।
यस्तो। अनि त अघि ओनर बोस भनेको। ए मजाको रहेछ बहिनी।
त्यतिको गर्दा खरो भनेर पोइन्ट कमाएर उसले। ए बहिनीले लगाइहाल्नु भएछ नि।
यो पनि दरै रहेछ कि वायर, प्लास्टिक होइन रहेछ, दरै रहेछ।
नरम टरै छ।
डरै गरेछ बार पनि।
ल आजको भिडियो चाहिँ नयाँ अलटमेन्टमा आएर चाहिँ तपाईँहरूलाई मैले सेयर गरेँ, कस्तो लाग्यो? सबैजनाको प्लटहरू देखाएँ। के अरे यहाँनिर चाहिँ एकदम रमाइलो हुँदो रहेछ, आफ्नो कम्युनिटी हो भने एकदम रमाइलो हुन्छ। यस्तो रहेछ साथीहरू। के अरे अब चाहिँ मेरो भिडियो क्लोज गर्दैछु। अर्को भिडियोमा भेटौँला। सबैजना ह्याप्पी रहनु होला अनि हेल्दी रहनु होला भन्दै बिदा चाहन्छु। Bye everybody.
यो बारे यस्तो पिरो रहेछ।